साथीहरू, welcome to my YouTube channel. आज चाहिँ हामी दिउँसोमा के खाजा खाँदैछौँ भने त नि, आज हामी दिउँसोमा चाहिँ मकै उसिनेको खाजा खान लाग्दैछौँ। मकै अनि यहाँ कुकरमा पनि छ। यो चाहिँ मेरो देउरानीले उसिनेको के यो मकै भने चाहिँ माथि पहाडदेखि ल्याइदिनु भएको। यहाँ हाम्रो देउरानीको बहिनी आउनुभएको छ कि कान्छी, अनि उसले कोसेली ल्याइदिनु भएको कि पहाडदेखि ल्याएको।
मिठो छ।
मैले पहाडको मकै चाहिँ फेरि खाएको छुइनँ कहिले पनि, आज चाहिँ फर्स्ट
मकै त सेम हो, तर थोरै टेस्टी नै हुन्छ पहाडको भनेपछि।
हो। खै
अलिकति यहाँको भन्दा अलिक मिठो हुन्छ थोरै, यहाँको अलिक थलो हुन्छ।
अलिक त मिठो हुन्छ, पहाड भनेको पहाड हो नि त। अनि बहिनीले ल्याएको कसैले चिसो पनि कोल्ड ड्रिङ्क्स पनि यहाँ रेडी गरिरहेको छ देउरानीले भरेर। अब
मान्छे
हामीलाई मान्छे हुन्छ थोरै थोरै जे भए पनि कोसेली हो, जति पुगेको त्यति खाने नि त।
धेरै
मिठो हुन्छ, मिठो त।
यहाँको भन्दा अलिक रसिलो हुन्छ।
त्यो मम्मीहरूलाई
मम्मीहरू अलिक खोलेको
त्यहाँ दिन्छ। यो चाहिँ मम्मीहरूको लागि हो कि, यो चाहिँ मम्मीहरूको चाहिँ अलिक दाँत छैन, त्यही भएर अलिक कलिलो दिनुपर्ने छ नि त छानेर। अनि त्यही भएर चाहिँ मम्मीहरूलाई चाहिँ अलिक कलिलो, हामी चाहिँ अलिक छिप्पेको खानुपर्छ हौ थोरै। मलाई त अलिक छिप्पेको मनपर्छ हौ। आज पहिलोचोटि पहाडको मकै पनि मैले
एउटा मात्रै दिनुपर्छ नि, डाँट्नु पाउँदैन।
खानु पाएँ। पहाडमा चाहिँ आफन्त भनेको हुनुपर्छ है, तर यसरी खानु पाइन्छ नि त पहाडको चिजहरू, अलिक मिठो हुन्छ नि त।
अँ हो, बुहारी पनि म पहाडकै ल्याउँछु।
पहाडको भएर म चाहिँ यहीँ हो क्या, अनि चाहिँ पहाड भएर उसको चाहिँ प्रायः पहाडदेखि माइतदेखि माथि फलेको चिजहरू चाहिँ एकदम पठाइदिइराख्नुहुन्छ नि त। कसैले इस्कुस हुन्छ, कहिले भुइँस्याउ अनि आलुचुवा के के हुन्छ नि पहाडमा फलेको सबै पठाइदिनुहुन्छ। त्यो खानु चाहिँ पाइरहेको छौँ। एउटा देउरानी चाहिँ मेरो पहाडदेखि ल्याउनु भएको छ नि त, माथि वराङ्गी खेचाक्चुङबाट, त्यही कारणले पहाडको चाहिँ खान पाइन्छ।
अँ ममता।
ओके साथीहरू, आजको भिडियो चाहिँ मैले थोरै मात्रै बनाएको छु, आज चाहिँ यति नै। Okay, bye bye.